सम्पूर्ण साथीहरूको नमस्ते। आज चाहिँ हामी हाम्रो त्रिभुवन माविमा चाहिँ आफू पढ्दै गरेको स्कुल 1 कक्षादेखि 10 कक्षासम्म पढिरहेको स्कुलको चाहिँ ठाउँमा चाहिँ भिजिट गर्न आएको छौँ। र पहिला र अहिलेमा स्कुलको चाहिँ आकाश जमिनको चाहिँ फरक छ। पहिलाको भौतिक संरचना, अहिलेको भौतिक संरचना, पहिलाको हाम्रो ग्राउन्ड, अहिलेको हाम्रो भइरहेको ग्राउन्ड चाहिँ धेरै कुराहरूमा चाहिँ फरक छ। फरक छैन मात्रै के भन्दा त्यतिखेर पनि हामीले यो स्थानबाट चाहिँ शिक्षा लिन पाउँथ्यौँ भनेदेखि अहिले पनि हामीले यो स्थानबाट चाहिँ शिक्षा लिन पाउँछौँ। हाम्रा भाइ बहिनीहरूले, हाम्रा आफ्ना चाहिँ ससाना नानी बाबुहरूले चाहिँ शिक्षा लिने एउटा यो पवित्र ठाउँ बनेको छ र यो ठाउँलाई अत्यन्तै राम्रो तरिकाले अगाडि बढिरहेको कुरा पनि यहाँ आउँदै गर्दै गर्दाखेरि महसुस भयो। टिचरहरूले स्टुडेन्टहरूलाई गार्डनिङ गरेको पनि हामीले देख्यौँ। सबै कुरा हेर्दै गर्दाखेरि राम्रो तरिकाले सुशासित ढङ्गबाटै स्कुल चलिरहेको देख्दै गर्दाखेरि मन प्रफुल्ल भएको छ। र अहिले हेर्न सक्नुहुनेछ, विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ स्कुलले बसको पनि व्यवस्थापन गरेको छ। पहिला बसको आवश्यकता थिएन। समय बढ्दै गर्दै गर्दाखेरि समयको माग अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने हेतुले त्रिभुवन माविले चाहिँ दुईवटा बसको चाहिँ व्यवस्थापन गरिएको छ, जुन बस चाहिँ विभिन्न दाताहरूको सहयोगबाट र स्कुलको चाहिँ आफ्नो चाहिँ भनौँ न आफ्नो चाहिँ बाहुबलबाट कति भ्याउँछ त्यसको आधारमा विभिन्न दाता सहयोग मागेर नै बस लिएको भन्ने कुरा चाहिँ जहाँसम्म मैले बुझेको छु। र सरसर्ती हेर्दै गर्दाखेरि आफू पढेको स्कुल आएर यसो हेर्दै गर्दाखेरि आनन्द लागेको छ र स्कुलको लागि केही गर्न सक्छु कि भन्ने लागेको छ। निकटतम भविष्यमा स्कुलसँग आबद्ध भएर मेरो काम गर्ने रुचि पनि छ। र अहिलेको समयमा चाहिँ पहिला हाम्रो सरस्वतीको मन्दिर यता बिचमा थियो भनेदेखि अहिले चाहिँ मन्दिर ठ्याक्कै अगाडि
छेउमा, गेटको छेउमा।
आउँदै गर्दै गर्दाखेरि रोडबाट तपाईँको चाहिँ ठ्याक्कै दायाँ रहेको छ। र भवनहरू पनि पहिला भुइँतले मात्र थियो भनेदेखि अहिले चाहिँ करिब करिब राम्रो किसिमको चाहिँ भौतिक संरचनाहरू डेभलप भएको छ। विद्यार्थी भाइ बहिनीहरूको पनि पढाइ स्तर राम्रो नै छ भन्ने हिसाबले हामीले बुझेको छौँ। र यसको चाहिँ रिजल्ट भनेको प्रायः जसो चाहिँ सीमा देखिने गरिन्छ। गत वर्षको सीको रिजल्ट राम्रो नै थियो, यो वर्ष पनि राम्रो नै निस्किन्छ भन्ने अपेक्षा पनि हामी राख्न सक्छौँ। र फर्मली आज सामान्य एउटा सानो काम थियो स्कुलमा आउने, सोही सन्दर्भमा आफ्नो स्कुलको चाहिँ मेमोरी गरौँ, आफू पढेको स्कुल, आफू लगायत मेरा सम्पूर्ण साथीहरू र जो पनि त्रिभुवन माविबाट चाहिँ एक दिन मात्रै स्कुलमा आएर कक्षा टेक्नु भएको छ भने पनि त्यो पनि त्रिभुवनको स्टुडेन्ट हुनुहुन्छ र त्रिभुवनले चाहिँ गुण लागेको छ भन्ने चाहिँ बुझ्नुपर्दछ भन्ने विषयमा म पनि यहाँहरूलाई त्यो अवगत गराउन चाहन्छु। र स्कुलसँग आबद्ध भएर यति नजिकबाट चाहिँ रहन पाउँदा खुसी पनि महसुस गरिरहेको छु। र मसँग मेरो भाइ जीके सर पनि हुनुहुन्छ, उहाँ पनि यही स्कुलबाट चाहिँ एसएलसी पास आउट हुनुहुन्छ। कस्तो लागेको छ जीके सर? धेरै पछि हाम्रो
एकदमै राम्रो। लगभग मैले एसएलसी दिएको 12 वर्ष भयो होला, 70 सालमा दिएको हो। धेरै परिवर्तन छ स्कुलमा। जुन अहिलेको भौतिक संरचनाहरू जति राम्रो छन्, सायद हाम्रो पालामा त्यति थिएन होला। हाम्रो पालामा पुराना भवनहरू थिए, तर त्यो एउटा मेमोरी जुन छ त्यो अविस्मरणीय छ, त्यसलाई बिर्सन सायद सकिन्न होला, होइन? त्यो लेभलको साथीभाइ कहिले पनि भेटिन्न क्या। जुन लेभलको स्कुले जीवनको साथीभाइ यो ठुलो भएपछि कहिले पनि भेट्न सकिन्न र यही कुरा मलाई हमेसा नै अविस्मरणीय लाग्छ भाइ।
नमस्कार सर।
म चाहिँ भुपु यो विद्यार्थीको विद्यार्थी 2065 सालमा मेरो चाहिँ एसएलसी पास आउट त्रिभुवन स्कुलबाट र यहाँ आउँदै गर्दै गर्दाखेरि आफूले शिक्षा दीक्षा लेखेको यही स्कुलबाट अनि हेरिरहन मन लाग्छ, पढाइहरू कस्तो भइरहेको छ, टिचरहरू कस्तो हुनुहुन्छ, विद्यार्थीको अवस्था के छ, पढाइको अवस्था कस्तो छ, होइन, विद्यार्थीको ग्रोथ कस्तो छ भन्ने विषयमा बुझ्न पनि मन लाग्छ।
हजुर हजुर।
म आउँदै गर्दै गर्दाखेरि त्यहाँबाट मैले चाहिँ खाजा भनेको देखेँ। यो खाजा चाहिँ कति कक्षादेखि कति कक्षासम्मको विद्यार्थीको लागि हो?
हामीले नर्सरी केजीदेखि कक्षा 5सम्मको लागि दिइरहेको छौँ अहिले। राष्ट्रिय रूपमा यही नै चलिरहेछ।
हजुर हजुर,
पहिला चाहिँ 6 कक्षासम्म थियो, अहिले 6 कक्षा हटाएर नर्सरी केजीदेखि 5सम्म दिइरहेको छ।
नर्सरी केजीदेखि 5 कक्षासम्मको विद्यार्थीहरूलाई दिवा खाजा।
हजुर।
खाजाको क्याटेगोरी सधैँ एउटै हुन्छ कि फरक फरक हुन्छ?
होइन, हाम्रो 7 दिन 7 थरीको खाजा पाउँछ।
6 दिन 6 थरीको खाना, एक दिन शनिबार चाहिँ बिदा हुने भइहाल्यो।
6 दिन। हजुर।
भनेपछि यसको विशुद्ध खर्च गभर्मेन्टले हेर्छ कि स्कुल प्रशासनले हेर्छ कि अथवा चाहिँ व्यक्तिले तिर्नुपर्ने?
होइन, हाम्रो चाहिँ यस्तो छ, पहिला चाहिँ हामीले केही रकम बच्चाहरूबाट उठाएका थियौँ, फेरि पछि चाहिँ सो रकम चाहिँ ओडाबाट चाहिँ हामीलाई सहयोग आएको भएर हामीले सरकारबाट आएको खाजामा पकाउने भान्साको खर्च चाहिँ ओडाले बिहोरिरहनु भएको छ।
भनेपछि भान्सेको मेसन खर्च के अरे खर्च चाहिँ वडाले बेहोर्ने, खाजाको व्यवस्थापन चाहिँ नगरपालिकाले हेर्ने भयो।
नगरपालिका।
भनेपछि नानी बाबुहरूको पढाइको अवस्था कस्तो छ अहिले? जस्तै तपाईँको चाहिँ विद्यार्थीको सहभागिता जस्तै बोर्डिङमा त यति धेरै हुन्छ यो नर्सरी केजीमा, हाम्रो स्कुलमा चाहिँ हामीले विद्यार्थीलाई आकर्षित गर्न नसकेको हो कि अथवा टिचिङको चाहिँ क्यापेसिटी त एउटै नै हो बोर्डिङमा पनि स्कुलमा पनि। बोर्डिङमा चाहिँ तपाईँको चाहिँ नर्सरी प्ले ग्रुपमा पनि तपाईँको भिड छन् भनेदेखि हाम्रोमा चाहिँ एकदम न्यून छ। अहिले कति छ सङ्ख्या?
हाम्रो नर्सरी क्लासमा लगभग 22जना भर्ना हुनुभएको छ।
हजुर,
त्यसमा रेगुलर आउनु चाहिँ 18-19जना हुनुहुन्छ। केजी कक्षामा पनि 24जना हुनुहुन्छ, रेगुलर आउनु चाहिँ 20-22जना।
सङ्ख्या त राम्रै माथि है।
ठिकै छ। अब यहाँको फिडर स्कुलहरू धेरै छ नि त, जस्तै
यस्तो छ, अब यातायातको गर्दाखेरि
हजुर,
अब यहाँ नजिकै डाङडुङे छ, यहाँनिर रिलायन्स बोर्डिङ स्कुल छ, माथि हेटौँडा एकाडेमी भयो होइन, शङ्कर ज्योति ती नजिकै छ, यहाँ बसामारीको महेन्द्र किरण पनि नजिकै छ।
छ
अनि धेरै बोर्डिङको बसहरू पनि आउँछन्। त्यति हुँदा पनि हामीलाई लाग्छ हामीले दुईवटा कक्षा सञ्चालन गरिरहँदाखेरि यतिको विद्यार्थी भनेको चाहिँ हाम्रो लागि सन्तोषजनकै मान्नुपर्छ।
होइन,
तर यतिमा आनन्द लिएर बस्ने होइन, बढाउने कोसिसमा चाहिँ छौँ हामी।
बढाउने हो कम्तीमा पनि। अब पछिको जेनेरेसन त यो बढ्दै जाने त हो नि होइन, त्यति राम्रो होइन।
हजुर, जति धेरै भयो त्यति राम्रो हो हाम्रो लागि त।
ठिक छ म्याडम, हजुरले अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनुभयो। मलाई चाहिँ त्यही खाताको विषयमा अलिकति कन्फ्युजन लागेको भएर सोध्नु खोजेको। बालबालिकाले पेमेन्ट गर्नुपर्ने, नगरपालिका प्लस वडाले हेर्नु भएपछि परिवारलाई पनि सजिलो भयो।
विशुद्ध रूपमा अहिले बच्चाहरूले खाइरहेको
अनि यो फीहरू जुन छ तपाईँको एडमिसन, हामी पढ्दाखेरि त एडमिसन पनि गर्थ्यौँ हामीले, फी पनि थोरै दिनु पर्थ्यो त्यो समयमा। अहिले के छ तपाईँको निःशुल्क पढाइ भनेर सुन्न त सुनेको छ, अहिले त्यो फेरि सिस्टम चेन्ज भएको छ कि एडमिसनमा कस्ट लाग्छ?
होइन। सरकारी रूपमा भन्ने हो भने कक्षा 0 देखि 10 सम्म त निःशुल्क शिक्षा नै छ, 12 सम्म त निःशुल्क शिक्षा छ। तर पनि अब विद्यालय सञ्चालन गर्नुपर्दा आएको मस्लन्द खर्च चाहिँ इनफ नहुने भएको कारणले गर्दा आर्थिक सहयोग चाहिँ केही छ।
थोरै थोरै फी
तर हाम्रो विद्यालयमा चाहिँ के छ भने हामीले 1, 2, 3 लाई चाहिँ एकदमै जिरो जिरो, एकदमै निःशुल्क पनि एकदमै निःशुल्क, अझ सहयोग पनि गरिरहेछ।
जिरो निःशुल्क भनेपछि यो हजुरले अहिले बोल्दै गरेको शब्दलाई चाहिँ हजारौँ चाहिँ अभिभावकहरूले हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
आफ्ना नानी बाबुलाई राम्रो शिक्षा विथ निःशुल्क पढाउन चाहनुहुन्छ, स्कुलमा तिर्ने फीले चाहिँ तपाईँले कपी कलम किन्न सक्नुहुन्छ, नानी बाबुलाई कपडा किन्न सक्नुहुन्छ होइन। ती कुराहरू चाहिँ बचत हुने हुँदा आफ्नो नानी बाबुलाई चाहिँ त्रिभुवनमा चाहिँ भर्ना गरेर ल्याउन सक्नुहुनेछ।
आज हाम्रो दैनिक खाजाको बारेमा अलिकति प्रश्न पारिदिन्छु जानकारी
र त्यसै गरी खाजाको विषयमा पनि हप्तामा 6 दिन 6 दिन फरक फरक
छ तर त्यसको लागि म भनिदिन्छु होइन।
6 थरीको चाहिँ खाजाको विषयमा पनि अझै डिटेलमा चाहिँ हामीलाई, मलाई त सानैदेखि नै गार्जेनिङ गर्ने मेरो मामै हुनुहुन्छ। म चाहिँ आजको दिनमा चाहिँ मैले जति पढेँ, पढ्न त मैले धेरै पढेको होइन, उहाँकै गार्जेनिङमा मैले चाहिँ ब्याचलर्समा पास गरेँ। बच्चामा म पनि चञ्चल थिएँ, चकचके थिएँ। दाइले मलाई दाइ भन्दा नि हुन्छ, अङ्कल भन्दा नि हुन्छ, उहाँले मलाई चाहिँ एकदम गार्जेनिङ गर्नुभएको र यतिको भएको छु। उहाँले खाजाको विषयमा केही भनिदिनुहुन्छ, अलिकति प्रश्न दिनुहुन्छ, कसरी बाँडफाँड हुन्छ, कति के क्वान्टिटी कुन कुन दिनमा भन्ने विषयमा उहाँले भनिदिनुहुन्छ। ल भनिदिनु त।
ल, हाम्रो 1 to 5 को लागि विवाह खाजा स्कुलमै बनाएर एकदम फ्रेस बनाएर खुवाउने गरेका छौँ है।
हजुर,
हाम्रो जुन आइतबारको दिनमा बच्चाहरूले खिर खानुहुन्छ, सोमबारको दिनमा खिचडी खानुहुन्छ।
खिर
खिचडी चाहिँ हामीले मसुर दाल, मासको दाल, मुङ दाल मिलाएर, चामल मिलाएर अनि त्यसमा चाहिँ घिउको शुद्ध क्वालिटी मिलाएर है, खिचडी भनेपछि त खिचडी नै हुनु पऱ्यो होइन।
मिलाएर बालबालिकालाई
त्यसरी खुवाउने गरेको छ। अनि हामीले मङ्गलबारको लागि चिउरा तरकारी खुवाउँछौँ, बुधबारको लागि हामीले हलुवा बनाएर खुवाउँछौँ, बिहिबारको लागि हामीले चना खुवाउँछौँ, शुक्रबारको लागि पपकर्न खुवाउँछौँ। तर खुवाउनको लागि बच्चाहरूले कति खान्छ त्यो अनुसारले नै हामी एकदम मिलाएर खुवाउँछौँ।
मिलाएर
त्यस्तो छ। खाजाको विषयमा यस्तो छ है। यो चाहिँ 56 नम्बर।
बाल हामीसँग चाहिँ 56 है।
56 30 वर्ष होला।
म त्यतिखेर तिनतिरै पढ्दै थिएँ म।
म त स्कुलमा आएकै रहन्छु।
बाल दाइले ल धन्यवाद महेन्द्र दाइ, तपाईँले महत्त्वपूर्ण समय दिनु।